राष्ट्रपतिजीले धेरै राम्रो कुरा गर्नुभयो होइन, अब धेरै धेरै पोजिटिभ कुरा गर्नुभयो, ठ्याक्कै भन्दा पनि नि पोजिटिभ कुरा गर्नुभयो।
ठ्याक्कै भन्नुहोस् कसरी
हाम्रो मन जित्नुभयो उहाँले।
75वटा कोख आमाको कोख रित्तिएको छ हो। अनि त्यसपछि 2429 जना सहयोद्धाहरू चाहिँ अङ्गभङ्ग भएका छन्। उनीहरूको लागि चाहिँ उनीहरूको त्यो बलिदान चाहिँ कहिले पनि खेर नजाओस् र इतिहासले चाहिँ याद राखुन् भनेर चाहिँ हामीले आज प्रमुख मुद्दामा मागमा चाहिँ हामीले यो हाम्रो यो आन्दोलन जेनजीको जुन यो जनआन्दोलन छ यसलाई चाहिँ वैधानिकता प्रदान गर्नुपर्छ भनेर हामीले आफ्नो माग राखेका छौँ।
भ्रष्टाचार गरेर यो देशलाई लुटेका छन् तिनीहरू जुन जसरी जेनजीले सत्ताबाट लखेटे त्यसरी अहिलेको सरकारले तिनीहरूलाई जेल हाल्ने कुरामा कुनै दुईमत छैन, सरकार लागिरहेको छ।
आशावादी बन्नुपर्छ हामीलाई होइन, अप्टिमिस्टिक बन्नुपर्छ होइन, पोजिटिभ कुरा गरौँ न, हुन्छ भनौँ न, के हुनुपर्छ के त्यो गरौँ, हुनुपर्छ के यो।
हुन्छ। तर अहिले पनि एमाले र
तपाईँहरूले पनि तपाईँहरू त्यो मानौ मैले पोलिटिकल पार्टीमा के
घाइते र मृतक परिवारका निमित्त जुन सम्बोधन हुने कुरा थियो यो पनि राज्य एकदमै पोजिटिभ छ र यो कुरालाई तत्कालीन सम्बोधन हुनका निमित्त हुने तरिकाले राज्यले जुन रिस्पोन्स दिएको छ यो छिट्टै हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
नमस्ते सम्पूर्ण पत्रकार मित्रहरूमा, म चाहिँ बागमती प्रदेशलाई लिड गर्दैछु अहिले, अप्सना भानु मेरो नाम चाहिँ। आज जति पनि हाम्रो सरकार पक्ष र जेनजी पक्षबीच जति पनि आन्दोलनको विषयमा जति पनि कुरा भएको छ बैठकमा, त्यो चाहिँ एकदमै सकारात्मक रूपले लिएका छौँ। हामीले पनि सकारात्मक रूपले लिएका छौँ र सरकार पक्षबाट पनि धेरै सकारात्मक रूपले लिएका छौँ। आजको चाहिँ सबभन्दा मुख्य हाम्रो एजेन्डा भनौँ अथवा हाम्रो माग भनौँ त्यो थियो 75वटा कोख आमाको कोख रित्तिएको छ हो। अनि त्यसपछि 2429 जना सहयोद्धाहरू चाहिँ अङ्गभङ्ग भएका छन्। उनीहरूको लागि चाहिँ उनीहरूको त्यो बलिदान चाहिँ कहिले पनि खेर नजाओस् र इतिहासले चाहिँ याद राखुन् भनेर चाहिँ हामीले आज प्रमुख मुद्दामा मागमा चाहिँ हामीले यो हाम्रो यो आन्दोलन जेनजीको जुन यो जनआन्दोलन छ यसलाई चाहिँ वैधानिकता प्रदान गर्नुपर्छ भनेर हामीले आफ्नो माग राखेका छौँ। सबभन्दा प्रमुख माग चाहिँ यही छ। दुवै पक्ष चाहिँ साह्रै हामी आज खुसी छौँ।
पुरुषोत्तमजी, अब कसरी अगाडि बढ्ने हो? थप वार्ता यताउति संवाद, यसलाई निरन्तरता दिने के हो?
उहाँहरूले भन्नुभएको छ म बोलाउँछु तपाईँहरूलाई फेरि, र ड्राफ्टमा कुरा हुन्छ, त्यो ड्राफ्ट समिति पनि बन्छ र चाँडै हुन्छ। यो छठभन्दा पहिला भइहाल्छ सायद संस्थागत।
फेरि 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 एकपटक फेरि बस्न।
पुरुषोत्तमजी तपाईँ कति आशावादी हुनुहुन्छ? अहिले लेभल कहाँ पुग्यो आज?
आशावादी बन्नुपर्छ हामीलाई होइन, अप्टिमिस्टिक बन्नुपर्छ होइन, पोजिटिभ कुरा गरौँ न, हुन्छ भनौँ न, के हुनुपर्छ के त्यो गरौँ, हुनुपर्छ के यो।
हुन्छ। तर अहिले पनि एमाले र
तपाईँहरूले पनि तपाईँहरू त्यो मानौ मैले पोलिटिकल पार्टीमा के
सुन्नु न, संवादको क्रममा राष्ट्रपतिज्यू केबाट सुरुवात गर्नुभएको थियो, के भन्नुभयो सुरुवातमा?
हजुर राष्ट्रपतिजीले धेरै राम्रो कुरा गर्नुभयो होइन, अब धेरै धेरै पोजिटिभ कुरा गर्नुभयो, ठ्याक्कै भन्दा पनि नि पोजिटिभ कुरा गर्नुभयो।
ठ्याक्कै भन्नुहोस् कसरी।
हाम्रो मन जित्नुभयो उहाँले, त्यही हो पोजिटिभ, सबभन्दा बेस्ट कुरा हो कि पोजिटिभ बोल्नुभयो उहाँले।
ए राष्ट्रपतिजीले मन जित्नुभयो तपाईँहरूको।
हो, हाम्रो मन जित्नुभयो राष्ट्रपतिजीले।
राष्ट्रपतिले मन जित्नुभयो। अरू कोही हुनुहुन्छ?
हजुर
तपाईँ बोल्नुहुन्छ?
मन जित्ने भन्दा मन पनि जित्नुभयो।
के नाम तपाईँको?
मेरो नाम चाहिँ खेमराज साउद, म चाहिँ सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्छु।
नाम
हामी चाहिँ आज राष्ट्रपतिज्यू कहाँ जुन हाम्रो एउटा माग, हाम्रा तिनवटा माग थिए, त्यो मध्ये हामीले चाहिँ यो आन्दोलनलाई जो जेनजीले गरेको जुन आन्दोलन थियो, जुन विद्रोहलाई चाहिँ संस्थागत गर्नुपर्छ भनेर हामी गएका थियौँ। यो कुरा एकदमै पोजिटिभ आएको छ। यो कुरामा बहस भयो, फेरि बहस हुने कुरा छ र यसलाई हामी जसरी पनि यसलाई संस्थागत गरेर अगाडि बढ्ने कुरामा सरकार पनि पोजिटिभ देखिएको छ र हामी जेनजी र सरकारबीच पोजिटिभ कुरा भएको छ।
र टोटली फ्रिडम थियो त्यहाँ बोल्न हामीलाई, टोटली त्यो भित्र हामीलाई टोटली फ्रिडम थियो बोल्न, हो आफ्नो कुरा राख्न।
त्यसो भएको हुनाले फ्रिडम थियो। अर्को कुरा भनेको हामीले जुन घाइते र मृतक परिवारका निमित्त जुन सम्बोधन हुने कुरा थियो यो पनि राज्य एकदमै पोजिटिभ छ र यो कुरालाई तत्कालीन सम्बोधन हुनका निमित्त हुने तरिकाले राज्यले जुन रिस्पोन्स दिएको छ यो छिट्टै हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र जुन राज्यले गर्नुपर्ने जुन जनताप्रति उत्तरदायी हुने कुरामा राज्य पोजिटिभ छ र हामीले छिट्टै साँच्चीकै नेपाली जनताले मन जित्ने गरेर राज्यले काम गर्ने कुरामा हामी विश्वस्त हुनेछौँ। हाम्रो पहिलो एजेन्डा भनेकै यो जुन आन्दोलन भएको थियो त्यो आन्दोलनलाई वैधानिकता दिने थियो, यो वैधानिकता हुने कुरामा विश्वस्त पार्नुभएको छ।
मूलभूत कुरा चाहिँ तपाईँहरू चाहिँ नि सुशासनका लागि सडकमा आउनुभयो, भ्रष्टाचार हट्नु पर्यो भनेर आउनुभयो, भ्रष्टहरूलाई कारवाही हुनु पर्यो भनेर आउनुभयो, होइन? त्यसपछि अब घाइते भए, दुर्घटनाहरू भयो, मृत्यु भयो, होइन, शहीद हुनुभयो, सबै थोक भयो, आगजनी सबै थोक भयो। तर मूलभूत मुद्दा भनेको सुशासन हो नि त, होइन?
त्यो सुशासनको विषयमा केही चर्चा परिचर्चा भयो?
सुशासनको विषयमा सरकार लागिरहेको छ, भ्रष्टहरूलाई छानबिन आयोग बनेको छ, जुन छानबिन समितिले चाहिँ यसलाई कारबाही अगाडि बढाइरहेको छ र जो भ्रष्टाचारी छन्, जसले भ्रष्टाचार गरेर यो देशलाई लुटेका छन्, तिनीहरू जसरी जेनजीले सत्ताबाट लखेटे त्यसरी अहिलेको सरकारले तिनीहरूलाई जेल हाल्ने कुरामा कुनै दुईमत छैन। सरकार लागिरहेको छ, छिट्टै सरकारले गुड न्युज दिने कुरामा विश्वस्त ढुक्क छौँ।
तपाईँहरू ढुक्क हुनुहुन्छ?